अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
नमस्कार। प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश FM 93.8 megahertz सुन्दै बस्नुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन गर्दछौं अनि अभिवादन गर्दछौं रेडियो जनता FM 89.1 megahertz सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई पनि रात्रिकालीन अभिवादन गर्दछौं। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको शनिबार जस्तै आज पनि दिनेश FM 93.8 मेगाहर्जको तरङ्ग, त्यसैगरी जनता FM 89.1 मेगाहर्जको तरङ्ग सँगै www.dineshfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रोको बाटो हुँदै संसारैभरि तपाईले लेखी पठाउनु भएको तपाईकै वास्तविक जीवनको कथा अनि तपाईकै काल्पनिक जीवनको कथा, कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा रेडियो पत्र जीवन चरित्रलाई ल्याएर उपस्थित भइसकेका छौँ। अबको करिब करिब 40-45 मिनट रेडियो पत्र जीवन चरित्रको रहनेछ। जीवन चरित्रमा हामी radio.dineshfm93.8@gmail.com, त्यसैगरी Chandra Thapa cs100@gmail.com र रेडियो जनता FM@gmail.com को मेल आइडीहरूमा प्राप्त भएका तपाईका कथाहरूलाई यसरी नै अबको करिब करिब 40-45 मिनट संसारैभरि बाँड्ने गर्दछौँ। यसै अन्तर्गत आजको जीवन चरित्रमा हामीले लेखक ऋतु बरालज्यूले लेख्नु भएको कथालाई साभार गर्ने जमर्को गरेका छौँ। ढिलो नगरिकन लेखक ऋतु बरालज्यूले लेख्नु भएको कथालाई साभार गर्छौँ। प्रस्तुत छ लेखक ऋतु बरालज्यूले लेख्नु भएको कथा बिहेको त्यो रात।
तेरे नाम हमने किया है जीवन अपना सारा सनम हो।
बिहेको दिन डोली अन्माई अन्माई कारभित्र दुलही राखियो। म पनि उनीसँगै गाडीभित्रै पसेँ। उसका साथीहरू बाहिरबाट कोही बाई बाईको इसारा, कोही रुँदै त कोही बेहुलीलाई हँसाउँदै थिए। उसलाई पनि आफ्ना साथीहरूको लहरले हँसाइरहेका थिए। हाँस हाँस, आजै हो हाँस्ने दिन, भोलिबाट रुनुपर्छ। त्यसैमा अर्को साथीले थप्यो, थाहा छ केटी रुने भनेको विवाहको दिन मात्र हो, तर केटा हाँस्ने भनेको त्यही बिहेको दिन हो। विवाहपछि रुनु मात्र पर्छ। ए हावा कुरा नगर, केटा हो भनेर कारको सिसा लगाए, ताकि साथमा भएकी जीवन सङ्गिनीलाई कुनै असर नपरोस् भनेर। मनमा एउटा सोचाइ आयो साथीहरूले भनेको, के साँच्चै बिहेपछि रुनुपर्छ? के विवाह गरेका मानिसहरू असन्तोष छन्? के संसारका सारा मानिस बिहे पश्चात रुनु नै परेको छ त? झन झन दुवैको साथ मिले त संसार जिउन सजिलो हुन्छ भन्ने सुनेको थिएँ। जीवनसँगै जिउने भनेर बाचा गरेपछि त दुवैले दुवैलाई सेक्रिफाई त गर्नु पर्यो नि, होइन र? त्यसपछि त गुरुजीले कुदाउनु भयो कार। उनीतिर हेरेँ, उनी रोइरहेकी थिइन्। उनी रोएको देखेर मलाई नै नरमाइलो लाग्यो। अघिसम्म सबैको अगाडि हाँसेकी थिइन्। म खुसी छु, हजुरहरू नरुनु है, रुन हुन्न, म म सदाको लागि टाढा भएकी त होइन नि भन्दै आफ्ना आमा बाबुलाई सम्झाएर खुसी हुँदै आएकी दुलै आमा बाबु छोपिना साथ रुँदै थिइन्। उनलाई देखेर मन कापिरहेको थियो। नचिनेको केटा पराईको घर कसरी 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 बानी पर्ला भनेर झन् भक्कानिएर रोएकी होलिन्। म बिस्तारै उनको छेउ सरेँ। उनको हात समाएर म भने, नरौ न यार, नरौ न। म बिस्तारै उनको छेउ सरेँ, उनको हात समाएँ र भने, नरौन यार, मलाई पनि झन् रुन आइसक्यो। यसरी रुन हुँदैन। मैले बेच्नै लान लागे त होइन नि। अघि आमा बुवालाई सम्झाएको गरी आफ्नो मन बुझाउन के गर्छौ त? संसारको लीलै यस्तै हो। तिम्रो आमा बाबा पनि सँगै यसरी नै आउनु भएको त हो नि भन्दै उनी भन्दा पर सरे। गर्दा गर्दा घर आइपुग्यो। आमा आएर आएर कारबाट उनको हात समाउन थाल्नुभयो। म पनि उनको पछि पछि हिँडेँ। दिदी र सानी बहिनी आएर एउटाले पानी र अर्कोले दियो लिएर हामीलाई घेर्दै वरिपरि घुम्न थाले। त्यसै गरी अर्कोपट्टि आयो छोरा बुहारी लिएर, मैले छोरो पाएकी थिएँ र भन्दै रत्यौली घन्किँदै थियो। सबैको दुलै हेर्ने घुइँचो थियो। बाउ बाजेदेखिबाट चलेको रीतिरिवाज रे बेहुलीले आफन्तजनलाई ढोग गरेर साडी दिनुपर्ने रे। यो चलन मलाई कति मन परेन। मन परेन भनेर नि म के गर्न सक्थे? बाबु आमा मान्दैनन्, चलेको रीतिरिवाज हो। त्यसैले म चुप बसिरहेँ। मन मनमा सोचायो, गरिब दुखीलाई त छोरी पाए नै गाह्रो रहेछ। छोरी पनि दिनु छ, दाइजो नभई हुन्न भन्छन्। कति कति मानिस त जन्तीलाई सेवा पनि गर्नै पर्यो रे। कस्तो बिहेमा कति दक्षिणा दिए भन्नेहरू पनि त हुन्छन् नि। न त त्यो साडी दिएर कसैले लाउने हुन्, उल्टै कुरा गर्छन्। फलानाको बिहेमा त्यस्तो साडी दिएका बिचरा दिने मान्छेले पनि के गरून्, कति दिउन् त। म उनलाई हेरिरहेको थिएँ। कति थाकेकी होलिन्, खुट्टा पनि ढोग्या ढोगै छन्। कसैले भयो पर्दैन भनेन, सबले खुट्टा अघि नै सारेका छन्। माया लागेर मैले भनिहाले, खुट्टा नढोगे हुन्न। त्यत्तिकैमा एकजनाको आवाज आयो, आज त ढोग्न पर्छ। बल्ल तल्ल ढोग्ने र साडी बाँड्ने काम पनि सकियो। उनलाई टाइम लाग्ला भनेर म कोठामा गएर छिटो छिटो लुगा फेरे र उनलाई लुगा चेन्ज गर्न भनी कोठा देखाइदिएँ। दिदी उनीसँगै भित्र पस्नुभयो, सायद उनलाई हेल्प गर्नलाई होला। कपडा चेन्ज गरेपछि दिदीले मलाई बोलाउनु भयो, आजको दिन बुहारीको साथमै बसिराख, भित्रै बसे हुन्छ, हेर्न आउने भित्रै आउँछन् भन्दै दिदी बाहिर निस्किनुभयो। मान्छेहरूको आओ जाओ चलेकै थियो। मलाई भने मान्छेहरू कति बेला कति बेला जालान जस्तो भइसक्यो। 10 बजिसकेको थियो। त्यत्तिकैमा दिदी आउनुभयो। बुहारीलाई केही भन्नु छ भन्दै भोलि बिहान छिटो उठ्नुपर्छ, नुहाई धुवाई गर्नुपर्छ, सिन्दुर हालेको सेतो कपडा बिहान उठेर धुनु, अरू भोलि नै भनौला, अहिले तिमीहरू सुत,
तपाई सुनिरहनु भएको छ कथा जस्तै एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा, रेडियो पत्र जीवन चरित्र।
धनगढीबाट दिनेश FM 93.8 megahertz र लम्कीबाट रेडियो जनता FM 89.1 मेगाहर्ज मार्फत संसारैभरि।
अहिले तिमीहरू सुत। दिदीले सुत भन्दा मेरो मनमा छुट्टै आनन्द आयो।
सुत्ने बेला त हल्का हल्का रोमान्टिक त हुनै पर्यो नि भन्ने ठानेर मैले उनलाई जिस्क्याएँ, ओए म भुइँमै सुत्छु, तिमी बेडमा सुत ल। उनलाई त लाज लागेछ क्यार, मुख तल पारिहालिन्। उनी भित्तातिर फर्केर सुतिन्। म एक्लै के गर्नु, बत्ती अफ गरिदिएँ अनि छेउमा पल्टिएँ। उनी एक मस्त एक होरिएर भित्तातर्फ नै फर्किरहिन्। उनलाई म बोलाउन खोज्थेँ तर सक्थिनँ। थोरै थोरै मेरा हातहरू उनको कपालतिर लागे। उनको कपाल मुसारे अनि आनन्द माने माने झैँ गरिरहिन्। ओइ यता फर्क न। तर उनी मानिनन्। पछि उनी बिस्तारै फर्किन्, तर मेरा आँखामा हेर्न सकेकी थिएनन्। एकछिन त सोचेँ, लभ म्यारेज भएको भए अहिले त चुप लागेर बस्नु पर्थेन, केही न केही कुरा निस्किहाल्थ्यो नि। जुनेली रात हुन्थ्यो। मैले उनलाई अँगालोमा बाँधेँ, निधारमा मिठो चुम्बन गरेँ। मैले अँगालोमा बाँध्दा उनले असहज भए जस्तो गरिन्। उनी सुक्क सुक्क गरेर रुन पो थालिन्। सायद उनलाई घरको याद आयो होला। मैले फेरि अँगालोमा राख्दै भने, अब म तिम्रै हुँ, तिम्रै हुँ, असहज नमान, बिस्तारै सबै कुराको बानी बस्नेछ। उनी मलाई हेरेर मुस्कुराइन्। उनले अचानक आफ्नो हात मेरो निधारमा लगिन् र भन्न थालिन्, हजुरको निधार कस्तो तातो, लौ ज्यान पनि तातो छ, ज्वरो आएको जस्तो छ। उनी खुब आत्तिएकी थिइन्। उनको त्यो भनाइमा नै पूर्ण रूपले माया भरिएर आएको थियो। मैले उनलाई जबरजस्ती गर्न चाहेन। उनले माया र खुसीले सुम्पिएको शरीर पो मेरो लागि हक लाग्थ्यो। जब उनी बहिष्कार गर्थिन् त जबरजस्ती गर्नु त्यो बलात्कार हो। मैले उनको मन दुखाउन चाहिन। तिमी सुत, मलाई केही भएको छैन भनेर उनको केस मुसारे। उनी ओके गुड नाइट भनी सुतिन्। म पनि सुतेँ, म पनि सुतेँ।
घूंघट में हर कली थी, रंगों में ना ढली थी।
आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुन्दै हुनुहुन्थ्यो। तपाईलाई आजको जीवन चरित्र कस्तो लाग्यो? आजको जीवन चरित्रमा हामीले लेखक ऋतु बरालज्यूले लेख्नु भएको कथालाई साभार गरेका थियौँ। श्रोता, यदि तपाईँ पनि लेखक ऋतु बरालज्यूले जस्तै तपाईँको अटोभित्र खुम्सिएर बसेको तपाईँकै जीवनको वास्तविक कहानी अनि तपाईँकै जीवनको काल्पनिक कथा, कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा हामीलाई पठाएर यसरी नै संसारैभरि बाँड्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँ आफ्नो कथा हामीलाई लेखी पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँको कथा आइपुग्ने ठेगाना तपाईँ पत्र मार्फत कथा पठाउन चाहनुहुन्छ भने पत्र पठाउने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश FM 93.8 megahertz, Dhangadhi 4, उत्तर बेहेणी, कैलाली। यही ठेगानामा पनि तपाईँ आफ्नो पत्र पठाउन सक्नुहुन्छ। र कामको सिलसिलामा बजारतर्फ निस्कनु भएको छ भने पनि धनगढी 4 उत्तर बेहेणी कैलाली अवस्थित दिनेश FM 93.8 मेगाहर्जको कार्यालयमै आएर पनि आफ्नो कथालाई छोड्न सक्नुहुन्छ। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने आफ्नो कथालाई हामीलाई मेल गर्न सक्नुहुन्छ, जसको लागि तपाईँको कथाहरू आइपुग्ने विभिन्न मेल आइडीहरू radio.dineshfm93.8@gmail.com, त्यसै गरी radiojanatafm@gmail.com र मेरो पर्सनल जिमेल आइडी chandrathapcs100@gmail.com। यिनै विभिन्न बाटाहरू हुँदै तपाईँ आफ्ना कथाहरूलाई हामीलाई पठाउन सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार यही समयमा यही स्टुडियोबाट तपाईँले लेखी पठाउनु भएको तपाईँकै कथालाई बोकेर आउने बाचासहित आजलाई तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबारसम्मको लागि कार्यक्रमबाट बिदाई हुन्छु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।